दर्शकवृन्द नमस्कार। नेपाल चलचित्र निर्माता सङ्घले आयोजना गरेको 3 दिने कार्यक्रम नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076 को सङ्घारमा छौँ र यो कार्यक्रम अहिले सञ्चालन भइरहँदा यति बेला वीरगञ्जमा थुप्रै सन्तुष्टि र असन्तुष्टि, विरोध र समर्थन दुवै खाले कुराहरू आइरहेको छ। खासमा के हो त, यो सन्तुष्ट हुने किसिमको कार्यक्रम सम्पन्न भइरहेको छ या पक्कै पनि सन्तुष्टि दिन खोज्दा खोज्दै असन्तुष्टिहरू पनि केही बाँकी छ भन्ने कुरोमा आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपाल चलचित्र निर्माता सङ्घका केन्द्रीय अध्यक्ष आकाश अधिकारीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
जस्तो कसरी गइरहेछ अहिले जुन निर्माता सङ्घले यति ठुलो साहसको काम गरिरहेछ, एउटा स्वर्णिम महोत्सव मनाउन गइरहेको छ, कसरी अहिले आजको यो जति दिन गयो नि त्यो कसरी गइरहेको छ?
मलाई के लाग्छ भने जबसम्म हामी नेसनल राष्ट्रियताको सम्मान कदर हामी गर्दैनौँ तबसम्म हाम्रो कदर हुँदैन। त्यसै गरी जबसम्म मेरो क्षेत्र मेरो फिल्डको म कदर गर्दिनँ तबसम्म मेरो पेसाको कदर हुँदैन। त्यस कारणले पनि सिङ्गो चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दै नेपाल चलचित्र निर्माता सङ्घले यो चाहिँ नि प्राइभेट सेक्टरबाट फेरि यो कुनै नेपाल सरकारले आयोजना गरे होइन र नेपाल सरकारबाट भनौँ न सपोर्ट छ, प्रदेश सरकारबाट, नेपाल सरकारबाट, उद्योग वाणिज्य महासङ्घबाट, भिजिट नेपाल 2020 सबैको हामीलाई चलचित्र विकास बोर्ड नेपाल सरकार अन्डरमा रहेको उहाँको सबैको हामीलाई सपोर्ट चाहिँ छ। तर अग्रसरमा अगाडि गएर केही आर्थिक खोज्दै जुटाउँदै यो 50औँ स्वर्णिम चलचित्र महोत्सव मनाउनु पर्छ भनेर नेपाल चलचित्र निर्माता सङ्घ हिँडेको हो। त्यसको लागि उद्योग वाणिज्य महासङ्घले साथ दिएछ र सहआयोजक भएर वीरगञ्ज उद्योग वाणिज्य सङ्घले हामीलाई साथ दिएको छ। अब मैले भन्नुपर्दाखेरि जहिले पनि म पोजिटिभ सोच्छु, कुनै पनि कार्यको मलाई म भन्दिनँ र कुनै सिङ्गल व्यक्तिलाई बेनिफिट होला भनेर म दौडिन्न र इन्डस्ट्रीलाई बेनिफिट होला र त्यो उद्योगलाई बेनिफिट होला भनेर दौडिँदाखेरि ठुलो काम गर्दाखेरि अघि तपाईँले भनिसक्नुभयो, ठुलो काम गर्दाखेरि कहीँनिर कोही छुट्न जाला र चाहेर होइन, फेरि नचाहँदा नचाहँदै पनि काहीँ मिसकम्युनिकेसन ग्याप हुनसक्छ। यस्तो गर्दाखेरि सानोतिनो कुरा आउन सक्ला। म त्यस्तो कुरालाई फेरि कहिले पनि आयो भनेर लिन्न, म त्यसलाई पनि पोजिटिभ लिन्छु। हाम्रो लक्ष्य छ सातै प्रदेशमा 7 वर्षसम्म जाने। म नै रहेर मेरो अग्रतामा जान्छ होइन, फेरि म निर्माता सङ्घको अध्यक्ष छु अहिले, भोलि कोही आउला फेरि उहाँले पनि डोर्याउनुपर्छ। यो एउटा पहिलो हो, यसमा कमी कमजोरी छ भने म पछि आउने अध्यक्षले डेफिनेटली त्यसलाई सच्याएर अगाडि जान सक्छ। म चाहिँ यसरी बाटो खोल्न चाहेको मात्र हो।
जस्तो यहाँले यति मिठो कुरा गरिरहँदा अहिले चर्चामा के आएको छ भने यहाँले आफ्नै सङ्घभित्रका सम्पूर्ण पदाधिकारीहरूलाई समेट्न नसकेको र एकलौटी आफैले सबै जिम्मेवारी लिएकै कारणले सोचे जस्तो सफल हुन सकेन भन्ने पनि गुनासो आइरहेछ। यसमा यहाँको भनाइ के?
यस्तो हो, यो कुराहरू के हुन्छ भने कुनै पनि सङ्घ संस्थामा राम्रो भयो भने पनि अलिक बढी अध्यक्षलाई नै यो प्रायोरिटी र श्रेय जान्छ। अब बिग्रियो कुनै कुरा कसैले पनि बिगाऱ्यो भने पनि जाने त उसैलाई हो। त्यसले गर्दा तर हामीले यसमा केही पनि छैन, सङ्घ संस्थामा हामीले सबैले मजाले माइनट गरेर यो गर्ने भनेर अगाडि बढ्यौँ। त्यसपछि धेरै साथीहरू व्यस्त हुनुभयो। व्यस्त भइसकेपछि जब माइनट गरेर सङ्घले गर्ने भनेर हामी बाहिर फेसबुकहरूमा सोसल मिडियामा आइसकेपछि ब्याक हुन सकिँदैन। किन त्यसले गर्दाखेरि म अध्यक्षको मात्रै होइन, हाम्रो सिङ्गो निर्माता सङ्घ र सिङ्गो चलचित्र क्षेत्रलाई नै असर पर्छ। कुनै कार्य गर्छु भनेपछि कि गर्नै पर्छ कि गर्छु भन्नै हुन्न, मेरो चाहिँ सिद्धान्त त्यो छ। त्यसले गर्दा समग्र मेरो व्यस्त साथीहरू हुनुहुन्छ, किनकि मैले जब चलचित्र क्षेत्रमा आएँ, निर्माता सङ्घमा आएँ, मेरो भनेको के हो भन्दाखेरि म जब कसम खाएर त्यहाँ आइसकेपछि मैले केही न केही गर्नै पर्छ, काम गर्नै पर्छ, होइन भने म किन आउने, मलाई पोस्ट चाहिएको हुँदै होइन। आज पनि मलाई पोस्ट चाहिएको छैन, मलाई चलचित्र क्षेत्रमा कलाकार निर्देशक भनेर चिनाएको हो, मलाई निर्माता सङ्घको अध्यक्ष भनेर म चिनिएको होइन। त्यस कारणले म पोस्टको लागि आएको होइन, काम गर्नलाई आएको हो। त्यही अनुपातमा मैले यो कामलाई अगाडि बढाएको हुँ र अहिले गएर यति सफलतापूर्वक सफल भएको छ होइन। जस्तै वीरगञ्जवासीहरूले सम्पूर्णले मिडिया लोकल स्तरबाट पनि मिडियादेखि सबैले साथ दिनुभयो, चलचित्रको महोत्सव सफल भयो एकदमै। तर यो किसिमको चलचित्र महोत्सव फेरि पनि होस् भन्ने म कामना गर्छु।
यहाँले यसरी भनिरहँदा जस्तो अहिले आफैले भन्नुभयो यहाँ भव्यताका साथ सफल भयो भनेर, तर फेरि यहीँका कलाकारहरू अधिकांशसँग हामीले कुरा गर्दाखेरि जुन कल्पना परिकल्पना गरेर हामी वीरगञ्जमा आएका थियौँ त्यो अनुसार र जुन स्वर्णिम महोत्सव भनेर एउटा थियो नाम छ, त्यो अनुसार चाहिँ हामीले देखेनौँ, व्यवस्थापनमा पनि निकै ठुलो कमी कमजोरीहरू छ भनेर गुनासो यहीँका कलाकार, किनभने काठमाडौँबाट आएका त यहाँ आफैले लिएर आएका कलाकारहरू, उहाँहरूमा त्यस्ता असन्तुष्टि पनि देखियो। त्यसलाई चाहिँ यहाँ कसरी के भन्नुहुन्छ?
डेफिनेटली मैले भने नि कुनै पनि ठुलो काम गर्दा एउटा शादी बिहामा त एउटा कसैको कार्ड पुगेन, कसैलाई बस्ने ठाउँ पुगेन, कसैलाई मिठो खाना भएन, डेफिनेटली ती गुनासा आउँछन् होइन। त्यो गुनासालाई क्रमशः सुधार्दै जाने हो, अवश्य आउन सक्छ। यति ठुलो ठाउँमा हामीले मात्र 100देखि 125-30 जनाको एक्सपेक्टेसन गरेका थियौँ, तर यहाँ लगभग 300 जना हामीले आउनु भएको छ। डेफिनेटली मिसम्यानेजमेन्ट त भइहाल्छ। मिसम्यानेजमेन्ट यसकारण हो भन्दाखेरि किनकि जतिजनाको पूर्व लिस्ट तयारी भयो, त्यो पूर्व लिस्ट तयारी भएकोमा सम्पूर्णलाई एकदम राम्रो व्यवस्थापन गर्नुभएको छ हाम्रो साथीहरूले। किन सबै ठाउँमा मैले हेर्न सक्दिनँ, व्यवस्थापन हेर्ने साथीहरू हुनुहुन्छ। र अर्को चाहिँ जब सेकेन्ड लिस्ट थपिँदै गयो, लगभग लगभग 85-90% त फ्लाइटबाट हामीले लिएर आएका छौँ। त्यस्तै गरी बसमा आउनु भएको छ, त्यो बस भन्दाखेरि रिजर्भ बसहरू, टुरिस्ट बसहरू, टुरिस्ट भ्यानमाहरू आएको छन्। त्यत्रो आउँदाखेरि त अलिअलि तलमाथि त भइहाल्छ नि, किन फेरि हामी उपत्यकाभित्र छैनौँ, उपत्यका बाहिर छौँ वीरगन्जमा। फेरि त्यो दिन मात्रै, त्यो पहिलो दिनमा अलिकति गाह्रो भएको, जुन दिनमा सम्मान्य राष्ट्रपतिजी आउँदै हुनुहुन्छ, हाई प्रोटोकलको सम्पूर्ण प्रदेश 2 का व्यक्तित्वहरू यहाँ आउनु भएको छ, हाई प्रोटोकल व्यक्तित्वहरू भनेपछि उहाँहरूले पनि होटल लिनुभएको छ, रिजर्भ गर्नुभएको छ। उद्योग वाणिज्य महासङ्घ सिङ्गो यहाँ आएको थियो। त्यसले गर्दाखेरि होटलहरूको रुम्सहरू कम हुनु, काहीँ म्यानेजमेन्टमा अलिकति मिस हुनु त्यो स्वाभाविक हो। तर जब यो कुनै एउटा व्यक्तिको र एउटा मात्रै संस्थाको होइन भनिसकेपछि यहाँ जो आए पनि उसले के सोच्नुपर्छ भने यो मेरो पनि दायित्व हो, मेरो कर्तव्य हो भनेपछि उसले आफूले कहाँ कसरी म्यानेजमेन्ट गर्ने भनेर झन् उल्टो सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। म कहीँ गएँ भने, म एउटा संस्थागत गए पनि या व्यक्तिगत गए पनि म कुनै समस्या देख्छु भने त्यो समस्याको समाधान कसरी गर्ने म त्यो तरिकाले लाग्छु। म यो गर्दिनँ कि म अथवा स्टाटस लेखौँ अथवा फेसबुकमा लेखेर या कसैलाई भनेर त्यो चिजको म यो चिजको म त्यो गुनासो गर्नुभन्दा म समाधानतिर लाग्छु। त्यो नै मैले एक्सपेक्ट गरेको थिएँ र धेरैबाट मैले त्यो पाएको छु। केही असन्तुष्ट हुनुहुन्छ होला, तर प्रत्यक्ष अहिले मैले अगाडि त सुनेको छैन। मैले यो यही व्यस्ततामा छु, सोसियल मिडिया हेर्न पनि मौका पाएको छैन र म चाहिँ फेरि कसले के भन्यो भनेर त्यसको पछाडि जाँदिनँ। जे मैले गरेको छु एकदम निस्वार्थ रूपले गरेको छु, त्यसलाई योभन्दा राम्रो बेटर अझै गर्नको लागि भोलि अर्को जसले गरे म उसलाई सपोर्ट गर्छु। यो कमी कमजोरीलाई नोट गर्छु, नेक्स्ट टाइममा सुधार्ने प्रयास गर्नुपर्छ।
जस्तो यहाँहरूको दौडधुप लगभग लगभग 2-3 महिना अगाडिदेखि नै यो चलचित्र स्वर्णिम महोत्सव सफल पार्नको लागि दौडधुप थियो, तर यहाँका पदाधिकारीहरूले भने हामीसँग एकचोटि पनि छलफल भएन र जब वीरगन्ज आइयो त्यसपछि मात्र हामीलाई थाहा भयो, वीरगन्ज आउनुभन्दा एक दिन अगाडि मात्र हामीलाई थाहा भयो भन्ने गुनासो छ। यहाँहरूले जरुरी नठानेको हो या भने त्यो होइन म अध्यक्ष हुँ, मैले जे गरे पनि हुन्छ भन्ने प्रकारको सोच लिएर अगाडि बढेको, यसलाई प्रश्न पार्नुहोस्।
होइन, त्यो भएको छैन, किन हामीले बकाइदा यो काम गर्ने भनेर मैले चाहिँ नि अझ यो प्रोग्रामलाई धेरै पहिला हामीले गर्नको लागि भिजिट नेपाल 2020लाई सघाउने हिसाबले पोखरा र काठमाडौँमा 1-1 नाइटको गर्ने प्लान थियो हाम्रो, होइन। त्यतिखेर पनि हामी एउटा टिम नै भएर दीपक राज गिरीजीहरू हामी सबै गएर तत्कालीन अहिले जुन स्वर्गवास पनि हुनुभयो मन्त्री रविन्द्र अधिकारी, उहाँलाई टुरिज्म मिनिस्टर उहाँलाई पनि भेटिसकेका थियौँ। ओहो यो राम्रो कुरा गर्नुपर्छ भन्नुभएको थियो, जुन कुरा चाहिँ हामी पोखरा र काठमाडौँमा 1-1 नाइट गर्ने कुरा गरेका थियौँ। र त्यसपछि त्यतिखेरदेखि हामीले एउटा महोत्सव गर्ने भन्ने प्लान थियो। त्यसपछि फेरि एउटा नयाँ कुरा के आयो भने होइन, तराई पहाड यसरी जोडेर गर्न पायो हुन्थ्यो, त्यहाँ गयो भने तराईमा धेरै त्यहाँ जनसङ्ख्याहरू हुनुहुन्छ, हाम्रो नेपाली सिनेमाको वर्चस्व कम छ, त्यसले गर्दाखेरि यस्तो ठाउँमा गयौँ भने बोथ साइडको एउटा कल्चर एक्सचेन्ज हुन्छ। त्यसपछि आएर त्यहाँको दर्शकहरू सिनेमा हेर्ने एउटा बाटो भनौँ न, हामीले आफूले आफूलाई त्यहाँ गएर चिनाउनु पर्यो, प्रेजेन्ट गर्नु पर्यो भन्ने कुरा आइसकेपछि ल वीरगन्ज गर्ने भनेपछि त्यसले हामीले बकाइदा हाम्रो सबै कार्य समिति बसेर माइनट गरेर गरेको कुरा हो यो। यसमा चाहिँ अब भनौँ न, अब कसले व्यक्तिभित्रकोले भन्यो या बाहिरकोले भन्यो, के कुरा आयो, मैले भने नि धेरै कमी कमजोर कुराहरू आउँछन्।
होइन, यहाँका पदाधिकारीहरूले भनेको कुरो पनि गलत हो त्यसमा।
होइन, गलत भन्दाखेरि होइन, हामीले माइनट त गरेकै छौँ, माइनट गरेरै अगाडि बढेका छौँ। र यसमा यो निर्माता सङ्घ मात्रै छैन, मैले भनिहालेँ विभिन्न हाम्रो सङ्घ संस्थाहरू पनि आबद्ध भएर गएका छौँ। र सबै कुरो फेरि सबै कुरो मेरो भनाइ के छ भने जहिले पनि जे काम गर्दा पनि ट्रान्सपरेन्सीमा बसेर काम गर्नुपर्छ।
त्यसले गर्दाखेरि ट्रान्सपेरेन्सी तपाईँ क्लियर राख्नुहुन्छ भने कुनै कुराको अवरोध आउँदैन, यो आउँदैन। अब त्यो भन्ने कुरा हाम्रो इन्टरनल कुरा हो। हामीले प्रोग्राम सक्सेस बनाऊँ, पहिला कुरो टार्गेट यो हो। यो सकेर गएपछि काहीँ त्यस्तो कुराहरू केही रहेछ भने हाम्रो अन्डरस्ट्यान्डिङमा भित्र बसेर सोध्छौँ। अब जसले चाहिँ भन्नुभयो उहाँको कतिको योगदान छ त यो महोत्सवलाई, होइन, उहाँ कति दिन खट्नु भएको छ, कसरी लाग्नु भएको छ, ती कुराहरूलाई पनि हामीले केलाउनु पर्ला। अथवा 4 महिनाबाट त म दौडिरहेको छु, सारा काम छोडेर एउटा ठुलो प्रोजेक्ट लिएर हिँडिरहेको छु मैले, त्यसलाई समेत पछाडि हटाएर म लागिरहेको छु। किन भन्दाखेरि because of the word. जब हामीले कुनै शब्दमा बोल्छौँ कि म यो गर्छु भनेर भने चाहिँ हामीले त्यो गर्नुपर्छ। ब्याक हुनु भनेको फेलियर हुनु हो, प्रयास चाहिँ गर्नुपर्छ। यस्ता अवरोध आयो भन्दैमा रोकिने होइन कि कुनै कुराहरू अवरोध आएको छैन, भेरी स्मुथली हामी सक्सेस भएर गइरहेछौँ। महोत्सव सफल छ, सोचेको भन्दा बढी दर्शकले आएर प्रोग्राम हेरिदिनु भएको छ। प्रभात फेरीमा त्यति नै सभा भइदिनु भयो, सम्पूर्ण मिडियाहरूले कभरेज गरिदिनु भएको छ। त्यसले गर्दा मलाई लागेको कुरा चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा कहिले कहिले जस्तो मैले एक दुईजनाको फेसबुकमा देखेँ, त्यहाँ मेरै नाम कोट गरेर लेखिएको थियो, त्यहाँ आउनलाई के योग्यता चाहिन्छ। त्यहाँ योग्यता होइन कि तपाईँले आफ्नो सोचेर एक कल गरेको भए नि त हुन्थ्यो नि, तपाईँ छुट्नुभयो होला, लिस्टबाट होइन, कथमकाल कोअर्डिनेट गर्ने मान्छेले छुट्यायो होला, तर उहाँहरूको पनि दायित्व बन्छ नि त, उहाँहरूको पनि यो फेस्टिभल हो भन्ने लाग्छ भने त उहाँहरूले एक कल गरेर ए मेरो के छ हौ भन्न सकिन्थ्यो, वा म के गरौँ हेल्प भन्न सकिन्थ्यो। र यसले फोन गर्छ कि गर्दैन भन्ने त अब यत्रो 300-400 जना आउनु भएको छ, त्यसको कोअर्डिनेसन स्तर यो चाहिँ बाहिर मफसलदेखि लिएर वीरगन्जदेखि मैले काठमाडौँसँग कोअर्डिनेट गर्नुपर्ने छ। यति ठुलो कार्यक्रम गरिरहेको छ भने कोही व्यक्ति छुट्नु जानु भनेको चाहेर होइन, त्यो छुट्न जान चाहिँ सक्छ।
त यहाँलाई त्यति बेला लागेन यो व्यवस्थापन पनि यो सँगसँगै लैजानुपर्छ भनेर?
त्यतिखेर त प्रोग्राम हुन्छ कि हुन्न नि थाहा थिएन, किनकि आर्थिकको भनेको त लास्टमा हामीले त कुनै प्राइभेट सेक्टरबाट त धेरै कम सहयोग छ। यो प्रोजेक्टको पहिला हामीले चाहिँ नि अहिले पनि हाम्रो चाहिँ यो इभेन्ट म्यानेजमेन्ट भनेर चाहिँ हाम्रो चाहिँ वेलकमले हेरिरहनु भएको छ होइन, तर त्यतिखेर हामीले धेरै प्रयास गऱ्यौँ, हाम्रो बाहिरबाट केही आर्थिक नहुन सकेपछि त्यतिखेर हाम्रो बजेट ठुलो थियो, अझै के अरे बृहत बनाएर लाने भन्ने कुरा थियो, नभएपछि अनि हामीले नो ब्याक हुनुभन्दा जति छ त्यसैमा हामीले काम गरौँ भनेर जति जतिले हामीलाई सहयोग गर्नुभयो त्यसैमा काम गरेर जाऊँ भनेपछि लास्ट आवरमा आएपछि मात्रै अब सकिन्छ ल यति भयो गरौँ भनेर मात्रै हामी अगाडि बढेको।
एउटा कुरो मैले काटेँ है, एउटा कुरो काटेँ।
त्यसले गर्दा हजुर
यहाँले यसरी भनिरहँदाखेरि तर त्यत्रो दिन अगाडिदेखि लागिरहँदाखेरि एउटा यहाँहरूको एउटा अहिले आयोजना गर्ने जुन संस्था छ त्यसको एउटा नाममा एउटा बैङ्क खाता नभएको र चेक दिँदाखेरि पनि यहाँको व्यक्तिगत नाममै पाउँ भनेर यहाँले गुहारेको पनि हामीसँग छ होइन, त्यो कुरो पनि आइसकेको छ बाहिर। माने एउटा संस्था यसरी आयोजना समिति गठन गरिसके पछाडि एउटा खाता त कम्तीमा खोल्नुपर्ने हो र फेरि चलचित्र निर्माता सङ्घमा गइसकेपछि त्यो पैसा उतै खर्च हुन्छ भनेको तपाईँहरूको बिचमा सङ्घभित्र के तालमेल मिलेको नमिलेको
होइन, अहिले पनि हामीले निर्माता सँगै जम्मा भइरहेको छ।
त्यो त अन्तिम अवस्थामा बाध्य भएर अब अन्य कुनै विकल्प नभएपछि तपाईँहरूको त्यो पैसा लगेर एउटा चाहिँ चेक त्यहाँ जम्मा गरिएको छ।
नो, कारण के हो भन्दाखेरि म यहाँ छु, अध्यक्षको नाता छ, कहिले कहिले के हुन्छ हाम्रो साथीहरू सबै यता भइदिएला, कुनै चेकको कुरा स्ट्याम्पको कुराहरू हुन्छ, सबै कुरा हाम्रो चेकमा जम्मा भएको छ, हामीले बकाइदा चेक साइन गरेर लिएर हिँडिरहेछौँ। आज अहिले भर्खर चेक साट्न गइरहेको छ। त्यसले गर्दाखेरि के छ भने यसलाई के छ भने मैले अध्यक्षको नामले नाताले मेरोमा आउँछ भने चेक टु चेक आउँछ, नो क्यास। हाम्रोमा कुनै क्यास चल्दैन। क्यास भनेको ह्यान्ड क्यास लिएर हिँडेको छ, जस्तै भर्खर ट्याक्सी भाडा चाहियो अथवा बसमा जानु पर्यो, त्यो त हाम्रो ह्यान्ड क्यास चल्छ। तर अर्को कुरा कोही व्यक्तिलाई दिएका छौँ हामी चेकबाट दिएका छौँ, कसैले लिएको छ चेकबाट लिएको छ, भोलि मजाले स्टेटमेन्ट बाहिर आउने बित्तिकै त एभ्रिथिङ क्लियर भइहाल्छ। त्यसले गर्दाखेरि इमर्जेन्सीको लागि हो। अब अहिले भर्खर मैले तपाईँको सामुन्ने ब्याङ्कमा फोन गरिरहेको छु, भोलि बिदा छ, आज शनिबार छ, अहिले तपाईँ गएको अलिकति के अरे यो हाम्रो सर्भरले काम गरेन, चेक क्लियर गर्न सकेन भनेपछि मैले फेरि रिक्वेस्ट गरेँ, बरु आधा घन्टा मेरो मान्छे बस्छन्, आजसम्म हामी समापन भयौँ भने भोलि मुभ गर्नु त पैसा हुँदैन नि भनेपछि अब त्यस्तो इमर्जेन्सी पर्न सक्छ नि कि हामी बाहिर छौँ, भ्यालीभन्दा बाहिर छौँ तत्काल।
यसलाई व्यवस्थापनको कमी कमजोरी त भन्न सकिन्छ है,
होइन, व्यवस्थापनको कमी कमजोरी भन्दा नि आर्थिक त अब हातमा बोकेर सबै क्यास बोकेर त हिँड्न सकिन्न नि त, चेक त
होइन? जस्तो आज हाम्रो अन्तिम छ, समापनको दिन छ, भोलि हामीलाई मुभ गर्नु छ भनेपछि यसको व्यवस्थापन त हिजैबाट कम्तीमा क्यास निकालेर राखेको भए अहिले यो अप्ठ्यारो आइपर्थेन कि भन्न खोजेँ।
ए होइन, त्यो त्यस्तो भने निकालिएको नि हो, किन धेरै कलाकारहरू आइरहनु भएको छ, गइरहनु भएको छ, होटल पे भइरहेको छ, फर्किरहनु भएको छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई एउटा ऊ मात्रै उदाहरण मात्रै भनेको, यसकारण पनि हामीसित चेक साइन गरेको चेक पनि छ, एभ्रिथिङ छ, हामीहरू एकदम क्लियरली ब्याङ्क टु ब्याङ्क हामी चलिरहेछौँ, यसमा कुनै प्रब्लम छैन।
जस्तो ब्याङ्कको चेक देखाएर यहाँहरूले केही व्यक्तिहरूसँग उधारो पनि लिनुभएको छ जो हो, ब्याङ्कको चेक देखाएर अब अलिकति पैसा हामीलाई गाह्रो भयो, अलिकति हामीलाई पैसा दिनुहोस् पछि फर्काउँछु भनेर त्यो नफर्काएको पनि गुनासो आएको छ। यो कतिको सही हो?
मलाई त्यो लाग्दैन, मसँग त अहिलेसम्म त्यो कुरा आएको छैन। यदि त्यस्तो छ भने हामी अहिले भर्खरै कसैको त्यस्तो साथीहरू लिन सक्नुभयो होला, किन मैले भने त मैले ब्याङ्कको चेक देखाएको
तपाईँ आफैले लिनुभएको होइन, ब्याङ्कको चेक देखाएर अहिले हामी यो भएन, अलिकति हामीलाई सहयोग गरिदिनु, पछि फेरि हामी फर्काउँछौँ।
होइन, फर्काउँछु भने त्यो होइन। यही हाम्रै जस्तै उद्योग वाणिज्य सङ्घसँग हाम्रो कुरा भएको हो। उद्योग वाणिज्य सङ्घ त हाम्रो सहआयोजक हो होइन। अब अनि त्यसपछि आएर व्यवस्थापन उद्योग वाणिज्य महासङ्घ छ हामीसित सँगै, त्यसले गर्दा यो चलचित्र निर्माता सङ्घ आफै उद्योग वाणिज्य महासङ्घमा आबद्ध छ। नेपाल चलचित्र निर्माता सङ्घ, उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य सङ्घ, यो तिनै पक्ष हामी एक भएको हुनाले हाम्रो इन्टरनलमा त यो कुरा चलिहाल्छ नि। भोलि यताको चेक उता, उताको चेक उता, त इन्टरनल हिसाब किताबको लागि
खैर यो कुरो भयो। अघि स्थानीय कलाकारलाई जुन हामी समेट्न खोजिरहेको थियौँ, त्यो स्थानीय कलाकारको बारेमा यहाँले केही बोलिरहनु भएको थियो है, त्यसलाई प्रश्न पारिदिनुहोस् न।
राइट हो। स्थानीय कलाकारहरूलाई त्यही भने मैले कि सुरुमा हामी आयौँ, उहाँहरू सबै हामीसित साथमै हिँड्नु भएको छ, अहिलेसम्म पनि साथमै हुनुहुन्छ होइन। हो, बिगिनिङमा जुन फोटो अलि पहिले आउनुपर्ने थियो त्यो लेट भएको चाहिँ हो, त्यो स्वीकार्नुपर्छ। किनकि यहाँबाट कोअर्डिनेट भएर फल्ना फल्ना है एक्टरहरू एक्ट्रेस यो भनेर किन सबैलाई हामीले पनि चिन्न नसकिएला, कोही यहाँ धेरै ट्यालेन्ट हुनुहुन्छ यहाँ मफसलमा भने कोही माथिसम्म हामीलाई थाहा नहुन सक्छ। यहाँबाट सबै स्थानीय व्यक्तिहरूले यो नाम, यो व्यक्ति यस्तो, यो व्यक्ति यस्तो भनेर फोटो पठाइदियो भने हामीले नराख्ने भन्ने कुरै छैन होइन। त्यो ढिलो
त्यसो भए यहाँ जो कोअर्डिनेट गरिरहेछ उहाँहरूको अलिक कमी कमजोरी रह्यो।
त्यो कोअर्डिनेसन अलिक पहिला भइदिएको भए हामीलाई जानकारी ल यो छ, यो राख्नुपर्छ, यो राख्नुपर्छ भने उहाँहरूले जुन जुन कुरा गर्नुभयो त्यही दिनबाट राखेर नै आइसक्यो नि त होइन। अथवा यहाँ पनि त डिजाइन गर्ने ठाउँ छ, यहाँ पनि एक से एक ट्यालेन्टेड हुनुहुन्छ। हाम्रा उता काठमाडौँका कलाकारहरूको फोटो यहाँ गुगलमा जति पनि पाइन्छ, यहाँको स्थानीय कलाकारलाई लिएर यहीँ ब्यानर अथवा पोस्टर बनायो भने त कसले रोक्ने, कसले छेक्ने होइन। डिजाइन बनाएर यो गऱ्यौँ, यसको चाहिँ नि काम के अरे यो प्रिन्टको लागि यति खर्च आउँछ भनेर एकचोटि कुरा गरेर त्यो पास गऱ्यो भने त भइहाल्यो।
यहाँले त फेरि केन्द्रीकृत गरिदिनु भएको छ नि त, निमन्त्रणा पत्र छाप्दाखेरि पनि यहाँबाट होइन हामी काठमाडौँ ल्याउँछु भनेर फेरि यहीँबाट छापेर यहाँ आफ्नो हिसाबले छापेर ल्याउनु भयो भन्ने पनि गुनासो छ।
होइन, केन्द्रीकृत गरेको होइन। कारण के भएको त्यो चाहिँ नि डिजाइन उहाँबाट बनाएर यहाँ पठाइदिने, ताकि हामीसँग सम्मानीय राष्ट्रपतिज्यू पनि आउने भएपछि हाम्रो टाइम तय भएपछि मात्रै पठाएर छाप्ने, उहाँको नाम समेत जाओस् भन्ने चाहनाले गर्दाखेरि त्यो लेट भएको हो अलिकति। त्यसमा चाहिँ कुनै उ भएको होइन, छाप्ने यहीँ हो। त्यस्तै गरी हामीले टिकट पनि हामीले छपायौँ, उहाँबाट डिजाइन बनाएर पठाएको थियो। हेटौडामा टिकट छापेर कति पिस हो छापेर ल्याउनु भयो, हाम्रो यहाँ स्थानीय संयोजकहरूले बसेर पछाडि एक एक टिकटमा साइन गर्नुभयो, छाप हान्नुभयो। त्यही भएर सबै चिज व्यवस्थित तरिकाले सर्ट टाइम भए पनि व्यवस्थित चाहिँ भएको छ।
जस्तो एउटा कुरो नि, यो हुन त यहाँहरूको आन्तरिक कुरो हो सङ्घभित्रको। एउटा कुरो के हो भने जस्तो नन्दु श्रीवास्तव पक्कै पनि एउटा यहाँको निर्माता, यो क्षेत्रको निर्माता, अभिनेता होइन, सबै चिज हुनुहुन्छ, कलाकार त कलाकार नै हुनुहुन्छ। ठ्याक्क उद्घाटनको दिनपछि देखिएन उहाँ, सन्चो नभएको या भने अहिले यो हाम्रो चलचित्र निर्माता सङ्घले सन्चो नबनाइदिएको हो, अलि प्रश्न पारिदिनुहोस्। हराउनु भयो नि उहाँ, यहाँलाई अचम्म लागेको छैन हराएकोमा? जस्तो अहिले हामीले सम्पर्क गर्न खोज्दा पनि सम्पर्क भएन है, खासमा किन उहाँ हराउनु भएको किन?
होइन, मैले त भर्खरै भेटेर आएको नन्दुजी र मैले सँगै बसेर।
होइन, अहिले जुन प्रकारले सक्रियता थियो नि सुरुमा, त्यो सक्रियता उहाँको देखेँ नि त। सुरुदेखि त उहाँ प्रत्येक ठाउँमा पैसा उठाउने, जब यो विज्ञापन उठाइदिने ठाउँहरूमा त उहाँ दौडी दौडिकन हामीलाई नै 10 चोटि भन्नुभएको थियो जसरी पनि सहयोग गर्नुहोस् है राजुभाइ राजुभाइ भनेर, तर अहिले कतै पनि देखिएन। यो हराउनुको खास कारण चाहिँ के हो?
अब त्यो खास कारण भनेको अब इन्टरनल यहाँ के छ मलाई थाहा छैन। मलाई चाहिँ
आकाश अधिकारीसँग कुनै त्यस्तो केही परेर आकाश अधिकारीको कारणले हराएको त होइन,
त्यस्तो केही छैन, मसँग उहाँको एकदम राम्रो छ। अहिले पनि उहाँले आफ्नो चाहिँ यो अलिकति सुगर प्रेसर बढेको छ, मलाई रेस्टै भनेको छ डक्टरले भनेर अहिले भर्खर पनि हामी सँगै बसेर उहाँले मिठाई खुवाएर, मिठाई खाएर प्रोग्राम सक्सेस भयो सर भनेर हामी आएको हो होइन। भेटेर भर्खरै आधा घन्टा पहिलाको कुरा हो। त्यसले गर्दा बेलुका 4 बजीसम्म मलाई अलिक ठिक भयो भने 4 बजी 4:30सम्म आउँछु पनि भन्नुभएको छ। अनि बार बार उहाँको हामीले नाम राखेर हिजो पनि उहाँको नेम लिस्टमा थियो, माथि आश्रम गर्ने थियो, किनकि उहाँ स्थानीय संयोजक हो र वीरगन्जमा आएको नै नन्दुजी हुनुहुन्छ भनेर हो होइन, विमल श्रीवास्तवजी हुनुहुन्छ भनेर आएको, उहाँहरूले फुल्ली सपोर्ट गरिदिनु भएको छ र मेयर साहबदेखि सबैबाट सपोर्ट भएको छ।
तर उहीँ हराउनु भएको छ।
मैले भन्न खोजेको के भने अब त्यो उहाँको आफ्नो पर्सनल कुरा के होला होइन, तर मसँग चाहिँ अहिलेसम्म पनि कुनै यो कुराले यो कुरा भन्ने कुरा चाहिँ छैन मसँग, छैन छैन।
यो असन्तुष्टिको कारण होला। अनि एउटा फेरि हराउने काम उहाँ मात्रै होइन, फेरि वीरगञ्ज महानगरपालिकाको मेयर विजय सरावगीको पनि उद्घाटनको दिन हराएका थिए। किनभने सुरुमा कार्यक्रमको पत्रकार सम्मेलन गर्दाखेरि चाहिँ एकदम अभिभाव अभिभावक भनेर पत्रकार सम्मेलन हामी सबैलाई जानकारी गराएको र त्यो दिन चाहिँ फेरि उहाँ महानगरपालिकाको मेयर भनेपछि त उहाँलाई जुन प्रकारको सम्बोधन हुनुपर्ने त्यो पनि देखिएन। खास के होला? त्यसपछि उहाँलाई पछि देखिएन पनि
होइन होइन होइन, उहाँ त बकाइदा बसेर हामीले सम्मान्यज्यूको स्वागतै सँगै गरेको हो। त्यसपछि आएर माथि स्टेजमा आएर उहाँले बोल्नु भएको हो त, होइन?
उद्घाटनको दिन।
यो त आठको दिन हो, यस अगाडि फ्रन्ट रोमै थियौँ हामीहरू, होइन? उहाँ म सँगै बसेका छौँ। त्यसपछि आएर उहाँले मैले चाहिँ नि यो के अरे महोत्सव बारेमा त्यसको बारेमा बोलेँ भने उहाँले चाहिँ नि वीरगन्जमा कसरी हामी आयौँ, कसरी यो भयो, यहाँसम्म कसरी पुग्यो भनेर त मेयर साहबले बोल्नु भएको हो नि त। हामी सँगै छौँ, सँगै छौँ। त्यो
अनि एउटा कुरो, पत्रकार सम्मेलनमा चाहिँ सर्वसाधारणको लागि 100 रुपियाँको टिकट भनिएको थियो, जुन गएर त्यहाँ 200 रुपियाँ भयो र फेरि 2000 5000 पनि थियो।
हो
यो के को लागि त्यो कुरो चाहिँ भनिएको थिएन। 2000 5000 100 रुपियाँ टिकट सर्वसाधारणको लागि हामीले गरेको छु भनेर पत्रकार सम्मेलनमा भनेको हामीसँग अहिले पनि बाइट छ।
हो।
त्यो किन 2000 5000 थप्नुको कारण के पैसा नउठेकोले या आयोजना गर्न गाह्रो भएको हो?
यस्तो थियो, यो पत्रकार सम्मेलन हुनुभन्दा पहिला यहाँ किन आएन, सायद यहाँ मेरो यो संयोजकज्यूले उहाँले भन्नुभन्दा अगाडि सायद हाम्रो बिचमा कोअर्डिनेसन भएन होला, मलाई त्यो लाग्छ। किनभने पहिला हामीले 2000 5000 चाहिँ कस्तो भिआइपी भिभिआइपी राख्ने अनि पछाडि चाहिँ नि 100 रुपियाँ गर्ने भनेर बिगिनिङमा हाम्रो निर्मातासँग भएको चाहिँ कुरा थियो, हो पक्का पनि। त्यसपछि फेरि सेकेन्डरी हामीले के गर्यौँ भने सर्वसाधारणलाई पनि जुन किसिमको जुन कार्यक्रम भइरहेछ, स्वदेशी यति सबै ख्यातिप्राप्त कलाकारहरू आइरहनु भएको छ, खर्च नि ठुलो छ, 100 रुपियाँ प्लस गरेर हामी 200सम्म जान सकिन्छ होला भनेर फेरि हामीले ब्रोसर छाप्यौँ। त्यतिखेर ब्रोसर छापिसकेको छ, होइन? अनि त्यसपछि आएर अनि यहाँ के अरे प्रेस मिट हुँदाखेरि चाहिँ हाम्रो संयोजकजीले 100 रुपियाँ भन्नुभएछ। त्यसपछि हाम्रो बिचमा कुरा आयो 200 के गर्ने भनेपछि हामीले फेरि सोच्यौँ होइन, मिडियामा गइसकेको छ भने बढाउनु हुँदैन, बढाइएन, छैन, 100 रुपियाँ छ।
तर बढाइयो, हिजो 200 रुपियाँ छ।
तपाईँ बिलिभ गर्नुहोस्, हामीले 100 रुपियाँभन्दा टिकट काटेको छैन। हामीले 200 रुपियाँ त्यहाँ छापिएको छ टिकटमा होला, तर बेचिएको छ 100मा। र त्यो 2000 र 5000को हामीले भन्यौँ भने यति ठुलो प्रोग्राम भइरहेछ, हामीले सबैसँग अहिले हात हात गरेर चाहिँ यो प्रोग्राम सक्सेस गर्नलाई भन्नुभन्दा बरु त्यस उहाँहरूको लागि भिआइपी बार बारेर सोफाहरू राखेर एउटा स्ट्यान्डर्ड तरिकाले कोही व्यक्तित्व नै चाहनुहुन्छ कि यहाँ पनि हाई लेभलका क्लासका हुनुहुन्छ, होइन? उहाँहरू आएर म आनन्दसित एउटा बारिएको ठाउँमा बसेर, घेरिएको ठाउँमा बरु दुई पैसा बढी तिर्छु, म घेरिएको ठाउँमा बसेर आनन्द प्रोग्रामको आनन्द लिन्छु भन्ने सोच पनि त हुनुहुन्छ होला नि भनेर उहाँहरूलाई नै सोचेर हामीले सीमित सिटलाई, फुल ओपन चौरलाई हामी 100 रुपियाँमा छोड्यौँ, केही सीमित सिटलाई 100 सिट 200 सिटलाई हामीले चाहिँ एउटा स्पेसल ठाउँ दिने प्रयास पनि गरेका थियौँ। र तर जुन त्यो चाहिँ सफल हुन सकेन, किनकि यति धेरै भिडभाड भयो। त्यसले गर्दा हामीले अहिले सबै सिट जो पहिला आउनुहुन्छ बस्नुहोस्, 5000को पनि 100 रुपियाँमा बस्नुहोस्, 2000को पनि 100 रुपियाँमा बस्नुहोस्, त्यो सिटै त्यो 5 र 2000को हामीले टिकटै बेचिएन। जम्मै कुरा हाम्रो चाहिँ 200लाई नै 100 बनाएर त्यसैमा छोड्यौँ।
जस्तो त्यो दिनको कलेक्सन कति थियो जुन गोविन्द आएको थियो नि, त्यो दिनको कलेक्सन हाम्रो टोटल खालि काउन्टर कलेक्सन कति थियो?
मलाई आयो, मलाई खबर आएकोमा चाहिँ 1,07,000 त्यो दिनको, र हिजोको खबर आएको छ मलाई 42,000, होइन टिकट।
यो भव्य भयो त, यो त यो भव्य त भएन नि त।
होइन, आर्थिक होइन नि त, जनता त हुनुहुन्छ नि त, यति धेरै जनता आउनु भएको छ। अनि त्यसपछि के गर्यो हामीले, जो के अरे उसबाट आउनु हामीले कतिलाई पास दिएका छौँ, त्यही टिकटलाई फ्री भनेर पनि छोडिदिएका छौँ। त्यसपछि आएर कोही जम्प गरेर आउनु भएको छ, त्यहाँ पुलिसले गरेर जम्प नगर भनेर हामीले प्रशासनले रोक्न पनि लगाएको छैन। किन यो महोत्सव हो, जे उठ्छ उठोस्, नउठ्दैन नो प्रब्लम, होइन? त्यसले गर्दा यहाँ पैसा कमाउनु भन्ने हाम्रो इन्टेन्सन नै होइन र त्यसको लागि हामी
होइन, पैसाको हिसाबमा त अनुमान त लाउन सकिन्छ नि कति मान्छेहरू पुगे भनेर, त्यो भन्नु
त्यो सकिन्छ। अब हामीले अब तपाईँ मिडियामा देख्न सक्नुहुन्छ, होइन, अब त्यत्रो क्राउड छ जुन सशस्त्र पनि आउनु परेको थियो, होइन? त्यसले गर्दाखेरि उहाँहरूले कन्ट्रोल गर्नुभयो आरामसित, सिम्पल तरिकाले, एकदम स्मुथ तरिकाले कार्यक्रम भयो। तर मैले भनेको आर्थिक रूपमा त मैले तपाईँलाई भनिहालेँ 1,07,000 जति कलेक्सन भएको थियो फर्स्ट डेमा। त्यही भएर हाम्रो के हो भन्दाखेरि यो प्रचार प्रसार र दुई तराई पहाड, मैले अघि नै भने हिमाललाई जोडेर एउटा हामीले कल्चरको एक्सचेन्ज होस्, यहाँका स्थानीयहरूले आफ्नो पर्फर्मेन्स देखाउने ठाउँ होस्। अहिले पनि हामीले स्टेजमा हेर्नुहोस्, हिजो पनि हामीले मेन मेन उताबाट आउनुभएको कलाकारहरूलाई रोकेर यहाँको स्थानीयलाई हामीले पहिला दिएका छौँ चान्स, किनकि उहाँको हाम्रा यत्रा कलाकार डिरेक्टर कलाकारहरू आउनु भएको छ, कोही उहाँहरूको नजरमा पर्न सक्छ स्थानीय पनि। त्यसले गर्दा यहाँको कल्चर होइन, भोजपुरी, मैथिली जसले गीत बनाएर ल्याउनु भएको छ उसलाई हामीले फर्स्ट प्रायोरिटीमा दिएका छौँ। त्यसले गर्दाखेरि यो भयो एउटा कुरा भने अब उताबाट आएको सिनेमाहरू, उताबाट आएको चाहिँ डान्सर पर्फर्मेन्सहरू, ओहो फल्ना हिरोइन भनेको फल्ना रहेछ, हिरो भनेको फल्ना रहेछ भनेर उहाँहरूसँग एउटा हाम्रो इन्ट्रोडक्सन र चिनजानको परिचयको कुरा। र अर्को कुरा भनेको चाहिँ मैले अघि नै भने कल्चर एक्सचेन्जको कुराहरू, सबै कुराहरू जति धेरै प्रदेशका कल्चरहरू सिनेमाभित्र आउन सक्यो त्यति नै हाम्रो सिनेमा फर्स्ट आउने। त्यसले गर्दा हामीले सातै प्रदेशलाई जबसम्म एक बनाएर सिनेमाभित्र त्यहाँको भाषा, वेशभूषा, सङ्गीतलाई राख्न सक्यौँ भने मात्रै एक हुने हो। तर मेरो टार्गेट भनेको 7 वर्षसम्म यसरी नै जाओस्, 7वटामा चलोस्। मैले अघि नै भने म हुँ या नहुँ अरूले पनि लैजानुहोस्, चलाउनुहोस्। दुई चारवटा कुरा आउलान्, यो जहिले पनि हर हिसाबमा ट्रान्सपरेन्सी राख्नुहोस्। कुराहरू आउँछन्, त्यही भएर त्यो कागले के अरे करायो भन्दैमा कागको पछाडि दौडिने होइन, कान छाम्नुपर्छ, कान लग्यो भनेर कागको पछाडि नदौडिने मेरो चाहिँ सिद्धान्त त्यो छ।
कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। जस्तो एउटा कुरो नि, यति बेला बलिउड अभिनेतालाई चाहिँ हामीले दियालोमा राख्यौँ, दियालो लडमा राख्यौँ र गोविन्दाभन्दा पनि पुराना जो नेपाली सिने कलाकारहरू हुनुहुन्छ, जो वरिष्ठ हुनुहुन्छ र हाम्रो उद्योगलाई यहाँसम्म, चलचित्र उद्योगलाई यहाँसम्म पुर्याएको छ, उहाँहरूलाई चाहिँ जुन रूपमा त्यही सम्मान त्यही ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राखिएन। त्यो के कति कारणले त्यो एउटा यहाँहरूलाई लागेन चसक्क? जस्तो यहाँहरूले भन्नुहुन्छ कि अब त्यहाँ सिट भएन, कोठा भएन भनेर, त्यही हिसाबले हेर्नु भने फेरि यहाँ आफ्नो परिवार पुरै लगेर त्यहीँ राख्नुभएछ। जस्तो कि हाम्रो नेपालीमा एउटा के छ भने पाहुनालाई पहिला बोलाइएको, आमन्त्रित गरेको पाहुनालाई पहिला हामीले मान्नुपर्छ, सत्कार गर्नुपर्छ, त्यसपछि आफू त जहाँसुकै पनि हुन्छ भनेर यहाँ अलिकति चुप भएको हो।
राइट। यस्तो त्यहाँ के थियो भने 2 दिनसम्म जस्तै त्यहाँ एक दिन गोविन्द आएर बस्नुभयो, त्यसै गरी सिके मुरलीधरन टप क्यामराम्यान आउनुभयो, हिजो क्लास पनि दिनुभयो। अनि अर्को के अरे हाम्रो अर्को एकजना आर्टिस्ट पनि आउनुभएको थियो र उहाँहरूलाई त्यहाँ राख्ने भइसकेपछि उहाँहरूले के भन्नुभयो भने यताउति कम्युनिकेसन गर्न सहिलो हुन्छ, आकाश तपाईँ पनि यहाँ बस्नुहोस्, एक नम्बर त्यो भन्नुभयो। सेकेन्डरी कुरा के भने जहाँ हाम्रो आदरणीय कलाकार व्यक्तित्वहरू हुनुहुन्छ त्यो ठाउँमा फर्स्ट म त्यहाँ बस्छु भनेको मैले त्यहाँ हो र त्यो कुनै 5 स्टार होटलभन्दा कम छैन होइन। त्यसले गर्दा त्यहाँको व्यवस्थापन सबै कुरा राम्रो भएको हुनाले र सहज पनि हुने भएको हुनाले त्यहाँ गएको हो। र अर्को कुरा व्यावसायिक रूपमा पनि डेफिनेटली त्यहाँ सस्तो छ होइन। मैले कुनै कलाकार आउँछ, कुनै पाहुना आउँछ भने त्यो राम्रो छ त्यहाँ पहिला हेर अनि बस भन्न सक्दिनँ। उनीहरूले अनलाइनमा हेरेर त्यो ठाउँमा त्यो होटल राम्रो छ मलाई त्यहाँ राखिदिनुहोस् भनेको हुन्छ।
जस्तो अन्तिममा मोटामोटी कति कलेक्सन भयो र कति खर्च हुने अनुमान छ?
कलेक्सनभन्दा खर्च अलिक बढी होला जस्तो, त्यही भएर म अलिक चिन्तित छु होइन। किनकि जुन हाम्रो एक्सपेक्टेसन जुन तरिकाले मैले अघि नै भने नि जुन कलेक्सन अनुसार हामी 100-150 जना आएर एउटा ठिक्कको हामी प्रोग्राम गर्न सक्छौँ भनेको थिएँ। तर मेरो मन कस्तो भने सबैभन्दा सबैलाई समेटौँ भन्ने चाहन्छु म चाहिँ गर्दा, त्यसले गर्दाखेरि मोटामोटी अन्दाज अहिले
त्यही त कलेक्सन कति भयो एउटा मोटामोटी यहाँ अन्दाज त होला नि यहाँहरूलाई, जस्तो अब पर्यटन व्यवसायी भयो, 2020 भयो, त्यसपछि प्रदेश सरकार भयो, नेपाल सरकार भयो, त्यसै गरिकन उद्योग वाणिज्य सङ्घ भयो, नेपाल उद्योग वाणिज्य महासङ्घ भयो, महानगरपालिका भयो, जगदम्बा सिमेन्ट भयो, यो सबैको कलेक्सन त्यो त हामीसँग पनि छँदैछ, यहाँहरूसँग पनि होला। कति कलेक्सन भयो र अनुमानित खर्च कति होला?
मेरो मुख मलाई
अब जस्तो अब लगभग त अन्तिम भइसक्यो
अन्तिम भइसक्यो। खर्च त निकाल्नै पर्छ, किनकि खर्च भन्ने कुरा म भन्छु, खर्च भनेको सिनेमाको छायाङ्कन सुटिङ गर्दा पनि त्यस्तै हो, सोच्नुभन्दा कहिले फरक हुन्छ।
मोटामोटी, त्यही पनि एप्रोक्सिमेटली
खर्च त पछि मलाई आउँछ, किन मैले यो हेरेको छैन। आएको कलेक्सनमा तपाईँले अहिले भन्नुहुन्छ भने मलाई मुखमा पनि याद छ हो।
प्लिज।
ओके, त्यसपछि आएर हामीलाई के छ भने महानगरपालिका 15 लाख रुपियाँ, प्रदेश सरकार 2 कन्फर्म गरेको है 10 लाख रुपियाँ, भिजिट नेपाल 2020 7 लाख रुपियाँ, अनि फिल्म डेभलपमेन्ट बोर्ड 15 लाख रुपियाँ, अनि त्यसपछि जगदम्बा सिमेन्ट या जगदम्बा उसमा हामीलाई कन्फ्युज छ, जो जगदम्बाबाट शुभश्री जगदम्बाबाट हामीलाई 10 लाख रुपियाँ आएको छ।
शुभश्री
त्यसपछि आएर आइएमई ब्याङ्कबाट 5 लाख रुपियाँ आएको छ। अनि उद्योग वाणिज्य महासङ्घबाट अहिले सारा उसले चाहिँ के भने हेरचाह गरिदिने, पहिला भनौँ एक एडभान्समा पैसा दियो उसले, हेल्प गर्यो होइन। उद्योग वाणिज्य महासङ्घबाट खास हामीलाई पारित भएको 2 लाख रुपियाँ छ। त्यसै गरी अहिले मलाई सुन्नमा आएको छ उद्योग वाणिज्य सङ्घ वीरगन्जले पनि केही छुट्याएको छ अरे भन्ने सुन्नमा आएको छ, तर मलाई लाग्छ I think 5 जतिको कुरा यहाँबाट पनि आएको छ होइन। अनि अर्को एउटा ब्याङ्क छ जसबाट 1 लाख, सानिमा ब्याङ्कबाट 1 लाख रुपियाँ कन्फर्म आएको छ। र यहाँ सबै ब्याङ्कहरू मिलेर 10-10 हजार रुपियाँ कति उठाएर सहयोग गर्नुपर्छ हामीले पनि भनेर चाहिँ गर्दाखेरि मलाई यहीँ उद्योग वाणिज्य सङ्घ वीरगञ्जले दिन्छ त्यो लिस्ट चाहिँ मलाई लाग्छ 2,30,000 जति कति उठेको छ अरे अहिलेसम्म। मोटामोटी हामीसँग यही हो कलेक्सन पुगेको छैन, एक करोड पुगेको छैन, अराउन्ड 65-70को हाराहारीमा त्योभन्दा बढी खर्च हुने सम्भावना देखिएको छ, किनकि ट्रान्सपोर्टेसन, लजिङ, फुडिङ, कलाकारहरू आउनु भएको छ, डान्सर भाइ बहिनीहरू हुनुहुन्छ, रिहर्सल गर्नुभएको छ, मेहनत गर्नुभएको छ।
कति 1 करोडभन्दा ए त्योभन्दा बढी खर्च हुन्छ भन्ने। अनि कलाकारलाई हामीले जस्तो नेपाली कलाकार भारतीय कलाकारलाई हामीले दिएको छौँ, त्यसै गरी नेपाली कलाकारहरूलाई हामीले दिनु परेको छ कि छैन?
नेपाली कलाकारहरूलाई नै हामीले सीमित केही न केही दिन्छौँ, किनभने कसैको उहाँले त्यही पेसा हो उहाँको भने कति स्वफूर्त आएर होइन हाम्रो भनेर आएर नि हेल्प गर्ने हुनुहुन्छ। कति मेरो आदरणीय दाइ
त्यस्तो तय भएछ कि छैन दिने भनेर कुरोकानी?
दिने भनेर कुराकानी तय हुन्छ। जस्तै सीमित हेरेर अब कलाकारहरू जतिले आएर पर्फर्मेन्स गर्नुभएको छ, पर्फर्मेन्स गर्ने जतिलाई मात्रै, पर्फर्मेन्स गर्नलाई, यो आउनलाई होइन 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 उहाँहरू गोविन्दालाई चाहिँ डेफिनेटली अब उसलाई गोविन्दाको हाराहारी हाम्रो चाहिँ नि 8 लाखको हाराहारी कुरो भएको छ, जसले चाहिँ अब आउने जाने यताउति गर्दाखेरि सबै गर्दाखेरि चाहिँ खर्च हुन्छ।
ए कतिजना कलाकार त्यस्तो? ए वरिष्ठ कलाकारहरू यिनीहरूले ल्याउँदाखेरि गोविन्दलाई चाहिँ दिएको छ, कति दिएको छ?
र हामीले प्रयास पनि गरिरहेछौँ, त्यो फेरि हामीले अन्त कतैबाट पनि अझै उठाउने प्रयास पनि कोसिस भइरहेछ। त्यो चाहिँ फेरि हाम्रो समिति छ, समिति भनेको जस्तै उद्योग वाणिज्य सङ्घ वीरगञ्ज उद्योग वाणिज्य महासङ्घबाट र नेपाल चलचित्र निर्माता सङ्घबाट हाम्रो एउटा समिति छ, कहाँबाट आयो उसले हेर्छ, कहाँ खर्च भयो पनि उसले हेर्छ। त्यही भएर हामी एक दुई दिन यहाँ बसेर त्यो खर्च के कसो सबै कुरा हामी तयार हेर्छौँ। स्थानीय पनि होला, कसैले इमर्जेन्सी परेको होला, केही छपाउनु पऱ्यो होला, केही किन्नु पऱ्यो होला, 10-5 हजार रुपियाँ पकेटबाट पनि खर्च गरे होला, उसले लेखेर राखेको हुन्छ। त्यो सबै चिजलाई भेरिफाई गर्छौँ, बिलिङहरू भेरिफाई गर्छौँ, and then we will settle down.
हस्, धन्यवाद।
Thank you, thank you so much.
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी। उहाँले अहिले संक्षिप्त कुराकानी गर्नुभयो। नेपाल चलचित्र निर्माता सङ्घले आयोजना गरेको वीरगञ्जमा 3 दिने नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076 को बारेमा उहाँले विस्तृत जानकारी गराउनुभयो। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।